सक्छौ? हर्क साम्पाङ कोही नभएका मान्छेको चाहिँ व्यवहारिकको मलामी बनेर आए लेख्न सक्छौ? ल भन। त्यही भएर यस्ता कुराहरू त्यस्ता खालका टपटुइयाहरूको कुरा नगरौँ।
ओके ओके।
हर्क साम्पाङ भने त्यही स्वभाव, त्यही बोली, त्यही कर्म, त्यही बोली र त्यही व्यवहारले आज मेयर भएका हुन्। उहाँको अहिले पनि त्यही स्वभाव, त्यही बोली, त्यही कर्म र त्यही स्वभाव छ।
भाइरल झाँक्री प्रकाश गुरुसँग पनि अलिकति नजिक हुनुहुन्थ्यो होइन, परिवार जस्तै हुनुहुन्थ्यो।
हामी परिवार हौँ।
उहाँ अहिले पूर्वपक्षको लागि जेल चलान हुनुभएको छ, के छ, के हुँदैछ अहिले?
अब यो एउटा भवितव्य त सबैलाई थाहा भयो। हिजो एक्लो भोट मागेर एक्लै हिँड्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यो बेला कसैले देखेन नि त बिचरा।
कहाँ हुनुहुन्थ्यो तपाईँ? होइन, हिजो एक्लै एक्लै टेम्पो चढाएर एउटा टेम्पो ड्राइभर र एउटा उहाँ एउटा माइक बोकेर बिचरा ढाका टोपी लाएर त्यो फोटो हेर्दाखेरि नि माया लाग्छ। त्यसरी चाहिँ एउटा सबैलाई जनतालाई रिझाएर सबैको मन जितेर भोटमा गएर चुनावमा गएर भोट मागेर भोट लिएर अत्याधिक बहुमतले जितेर मेयर भएको मान्छे हो। उहाँको के अरे कोही व्यक्तिले कुनै पार्टीको कुनै एउटा पत्रकारले टिका लगाइदिएर चाहिँ मेयर बनाएको मान्छे होइन।
जसले राम्रो काम गरेको छ उसलाई त गिराउनको लागि, उसलाई सिद्ध्याउनको लागि त षड्यन्त्र गरेर यस्तै त गरिरहेछ नि, यही चलिरहन्छ। तर पनि सत्य भने सत्य नै हो नि त।
ठिक छ, यसो गरौँ न। अब हाम्रो चाँडै नै सिद्धिसकेका कुरालाई के पत्रकार कुन चाहिँ पत्रकार थियो?
त्यही त
के पत्रकार थियो? हर्क साम्पाङले हर्क साम्पाङ चिन्न नसक्ने के पत्रकार थियो? त्यो पार्टीले जे हरायो त्यही हर्क साम्पाङलाई पेल, यसलाई सिद्ध्या, यसलाई खुट्टा तान, यसको बारेमा नराम्रो भन्, यसलाई चाहिँ नि बदनाम बनाइदिए भनेर चाहिँ नि पार्टीले निर्देशन दिन्छ, त्यही निर्देशन मानेर चाहिँ बिचरा हर्क साम्पाङ ढुङ्गा बोक्नेलाई एउटा गर्न आउने त्यो को पत्रकार थियो?
आखिरी
त्यस
यति बेला हामी पशुपतिनाथ परिसरमा आएका छौँ र यहाँ तपाईँले फ्रेममा देखिरहनु भएको छ चिर परिचित बेवारिसे लासका पिता भनेर चिनिएका विनयजङ बस्नेत र यता पत्रकार तथा समाजसेवी पवित्र लामा हुनुहुन्छ। उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ र खास गरी यहाँनिर केही दिन अगाडिदेखि यहाँनिर सडकमा रहेका केही भोका नाङ्गाहरूको निम्ति चाहिँ खानेकुराको व्यवस्था गरिरहनु भएको छ उहाँहरूले। र यो जाडोको मौसम छ, यो जाडोको मौसममा कतिपयको ओढ्ने नहोला, कतिको ओछ्यान नहोला, कतिको घाँस बाँस कपास नहोला, सबै कुरा त गर्न सकिँदैन। सरकारले त यो देशमा केही गर्न सक्दैन भने व्यक्तिले के गर्न सकिन्छ र? त्यही पनि दुखेको घाउमा मलम लगाउने कोसिस मात्रै हो। सुत्ने ओछ्यान र ओढ्ने कपडा नभए पनि कमसेकम भोको पेटमा चाहिँ अलिकति भए पनि खानेकुरा पर्नुपर्छ। मान्छेको सास चाहिँ रहनुपर्छ, भोक भोकै मर्न दिनु हुँदैन, भोक भोकै मर्न हुँदैन भनेर चाहिँ उहाँहरूले केही गरिरहनु भएको छ। र भर्खरै उहाँले व्यवहार लासको सद्गत गरेर पनि आउनु भएको छ। यो विषयमा अलिकति कुरा गर्नेछु भने भाइरल झाँक्री प्रकाश गुरु पूर्वपक्षको लागि जेल चलान हुनुभएको छ। के गर्दै हुनुहुन्छ हिजो आज चाहिँ होइन? कति उहाँको कहिले फैसला हुने हो, कति जेल सजाय पाउने हो, के के सजाय हुने हो, यो पनि उहाँसँग जानकारी लिनेछु किनभने उहाँहरू नजिक हुनुहुन्थ्यो। दुवैजनालाई स्वागत छ सर।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
नमस्ते, धन्यवाद।
हजुर हजुर। भर्खरै बेवारिसे लास रात रातै छ, धुनु पर्दैन?
अब एकछिनमा हात धुने म
ओके। तपाईँ पनि आज बेवारिसे लासको मलाई बन्नु आउनुभएको?
म जहिले नै आइरहेको हुन्छु लास जलाउने बेलामा। आजभोलि चाहिँ एक दुई दिन भयो आउन नपाएको, अनि लास जलाएर अनि
ए
सुरुवात नै महिलाको सुरुवातै उसैले गरे हो, 9 वर्ष अगाडि
अहिले खाना खुवाउने ठाउँमा आएको छु। किनकि अब हाम्रो माननीय हुनुहुन्छ सुनिल शर्मा, नेपाली काङ्ग्रेसको नेता, केएमसी हस्पिटलको डाइरेक्टर सुनिल शर्मा र विनयजङ बस्नेत व्यवहारिक व्यवस्थापन समन्वय गरेर जुन सडकको भोका नागरिकहरूलाई खाना खुवाइरहनु भएको छ, आज 13औँ दिन भयो। त्यही भएर आजको दिन चाहिँ यहीँ सामेल हुन आइपुगेको।
ए सानोमा सर यो खाना खुवाउनु भयो, उहाँले भनिहाल्नुभयो माननीय सुनिल शर्माले म्यानेजमेन्ट गरिदिनु भयो, तपाईँहरू चाहिँ यहाँ वाहक बनेर होइन संयोजन गरेर खाना खुवाइरहनु भएको छ।
मान्य सुनिल शर्मा। हो, आज 13 दिन भयो।
आज कति दिन भयो?
13 दिनसम्म यो गएको पुस 1 गतेबाट सुरु गरे हो।
13 दिन भयो। कहिलेसम्म खुवाउने हो? अब कहिलेसम्म?
अब 82 सालको पुस 1 गतेसम्म चाहिँ निरन्तरै हुने एक वर्ष
एक वर्ष। कतिजना हुन्छन् सरदर दिनमा?
दिनमा 200देखि 250, 200को हाराहारीमा हुन्छन्, 300 पुग्छन् कहिले,
ए 200देखि 250, 300 पुग्छ? धेरै है,
धेरै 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 छ।
धेरै छन्। सडकमा अझ योभन्दा धेरै भएका छन्।
धेरै छ है।
कति आउन पाउनुहुन्न, कति बिरामी हुनुहुन्छ होइन। बिरामी भएकालाई पनि यहाँबाट हामीले खाना, किनकि मलाई त कुन गौँडाको कुन पार्टीमा कुन सडक पेटीमा मान्छेहरू भोका छन् भन्ने थाहा छ नि त।
ए थाहा छ।
अनि उहाँहरूले भन्नुहुन्छ फलानुलाई क्या दाइ उसको खुट्टा भाँचिया छ, फलानु उठ्न सकेको छैन भनेर मलाई थाहा हुन्छ नि त, लगिदियो भनेर उनीहरूलाई पनि खाना यहाँबाट त्यहाँसम्म पुऱ्याइदिनु पनि गरिरहेको छ।
ए
अब गाडी लिएर चोक चोकमा चौरा चौरामा जहाँ जहाँ यिनीहरू हुन्छन् त्यहाँसम्म पुगिन सकिँदैन। तैपनि सुनिल दाईको र हाम्रो कुरा के हो भनेदेखि यो सकेसम्म यो भेगका सबैलाई यहीँ नै बनाऊ र यहीँ खुलाएर खाना गर्दाखेरि कसो होला भन्नुभयो, त्यही अनुसारले गरियो र भएको पनि छ होइन।
खुवाउँ।
यसको लागि चाहिँ नि अस्ति सुनिललाई, हाम्रो माननीय सुनिल नेपाली काङ्ग्रेसको उहाँ साँच्चीकै ठुलो मन भएको मान्य हुनुहुँदो रहेछ होइन। साँच्चीकै उहाँले दुःखी गरिबको धेरै उपचार पनि गर्नुभएको, सेवा पनि गर्नुभएको। यसमा बेवारिसीको मलामी आउनु भएको थियो एकपटक।
ए
अनि मलामी आउँदाखेरि चाहिँ नि अब उहाँले 100वटा लासको लागि यो राज्यले गर्नुपर्ने हो, ठिकै छ, म पनि एउटा राज्यको एउटा अङ्ग पनि हो र ठिकै छ, अब यो चाहिँ मेरो अस्पतालको तर्फबाट मेरो तर्फबाट 100वटा लास सद्गत गर्नको लागि चाहिँ नि 5 लाख रुपियाँ, 5 लाख रुपियाँ चाहिँ नि एउटा समिति बनाइदिनु भएको छ।
ए ए 100वटा, ए 100वटाको 5 लाख। ए ए
अनि त्यो समितिले चाहिँ नि अब तपाईँहरू गर्दै गर्नुहोस्, समितिले तपाईँलाई त्यो दिने गर्छ भन्नुभयो।
दिँदै गर्छ।
त्यो राम्रो कुरा पनि भयो र त्यही अनुसारले हामी सद्गत पनि गरिरहेको छौँ।
ए
किनकि हामीले त यहाँ पशुपतिमा मात्रै होइन, 52वटा जिल्लाको विभिन्न अरू अरू जिल्लामा पनि पवित्र हामी गइरहेको हुन्छौँ होइन।
ए
अनि त्यो हिसाबले पनि अब सद्गत गरिरहँदाखेरि उहाँले भन्नुभयो तिमीहरूलाई गाह्रो छ साँच्चीकै। एउटा प्रकाश भुजेल भन्ने त्यो झाँक्री भाइ थियो, उसले पनि धेरै सपोर्ट गरेर म देख्थेँ। आज उसलाई एउटा भवितव्य पऱ्यो के भयो होइन, कहिले के भयो सोध्नुभयो, ए अब चाँडै हुन्छ होला भने मैले। अनि खाना बाँड्ने अनि अब भनौँ न अब के गर्ने इच्छा छ भन्नुभयो अस्पतालमा बोलाएर। अनि अरू के छ त तिमीले गरेर आएको काममा मैले सहकार्य गर्न सक्छु कि अरू केही, ल भन भन्नुभयो। मैले चाहिँ नि हात जोडेर दाइ त्यत्र मान्छेहरूको अगाडि दाइ एउटा खाना सडकमा भोका व्यक्तिहरू हामीले पहिल्यैदेखि फर्स्ट लकडाउनदेखि नै गर्दै आएको हो। बिचमा हामीले दसैँदेखि तिहारसम्म गर्दै थियौँ होइन।
यतै ल्याइदिनु चिया पनि, यहाँ खाँदै गर्दा हुन्छ, फरक पर्दैन।
बिचमा चाहिँ नि हामीले खाना खुवाउनलाई अब भनौँ न कहिलेकाहीँ आर्थिक अवस्था हुन्छ, कहिलेकाहीँ के हुन्छ, त्यो अलिकति गाह्रो भएको थियो दाइ।
दिनु दिनु,
यसलाई सुचारू र निरन्तर गर्नु पाए हुन्थ्यो दाइ भनेर मैले भनेँ होइन।
म त नखाने,
अनि त्यति भन्दाखेरि
दुईजना डबल खाँदा हुन्छ।
यति भन्दाखेरि चाहिँ नि अनि दाइले चाहिँ ठिक छ, यो असाध्यै राम्रो कुरा हो, ल गर्नुपर्छ, मैले पनि सोचिरहेको थिएँ यो राम्रो शुभ काम हो, मैले पनि पहिला गर्न खोजिरहेको थिएँ, मैले राम्रो एउटा संयन्त्र पाएको थिइनँ भन्नुभयो। र केएमसीमा खाना बन्छ, केएमसीको स्टाफले केएमसीको गाडीले यहाँसम्म ल्याउँछ, त्यहाँको डक्टर साहबले त्यहाँको हेल्दी खाना हामी यहीँ खान्छौँ मेरो सँगै उहाँहरूसँगै।
अनि के भन्छ खाना बनाएर एकदम हेल्दी खाना, हस्पिटलमा बनेको खाना, हेल्दी खाना यहाँ खुवाउनुहुन्छ। ओके, यो खुसी कुरा हुने हो। आज महिलामा पवित्र मात्रै।
पूजा आज चिसो पनि भयो, छोरी पनि अलिकति चिसो लाग्यो भएर आज म बबिता छु।
ए तपाईँ त पत्रकारिता पनि गर्नुहुन्छ होइन, यता बेबरासी लासको मलामी पनि बन्नुहुन्छ, के छ अरू अझै?
अरू अब यस्तो हुँदो रहेछ, अब त्यो पहिला नै भगवान्ले बाटो तय गरिदिएको हुँदो रहेछ क्या, त्यो यो बाटो जा, तैँले यो गर्नुपर्छ भनेर। सायद मलाई के लाग्छ भने भगवान्ले मलाई जुन जुन बाटो देखाइरहेछ नि, म त्यही बाटोमा हिँडिरहेको छु अनि त्यही कामहरू गरिरहेको छु जस्तो लाग्छ।
ए
किनकि अब 18 वर्षको उमेरमा पत्रकार बन्छु भनेर गाउँबाट भागेर हिँडेको केटी त्यहाँबाट बेवारिसी लाससँग ठोक्किन पुग्यो, त्यहाँबाट जिन्दगी बुझेँ, जिन्दगी बुझ्दा बुझ्दै अभियानमा लागेँ होइन। अभियानमा लाग्दै ओहो हामी पनि यो देशको नागरिक रहेछ, यो देशको नागरिकता लिएको रहेछ, मैले पनि यो देशको लागि के गर्नुपर्छ भन्ने मनमा आयो। त्यसपछि राजनीतितिर लागेँ अनि पत्रकारिता त म पेसागत रूपमा नै अगाडि बढाउँछु भनेर सपना बोकेर भागेर हिँड्ने मान्छे, त्यही भएर पत्रकारितालाई पनि अगाडि बढिरहेको।
गरिरहनुपर्छ
त्यो एउटा पेसा हो, सामाजिक काम भनेको एउटा आत्माले गर्ने काम, त्यो जहाँ पुगे पनि त्यो गर्नुपर्छ क्या, जे गरे पनि गर्नुपर्छ यो काम चाहिँ सक्ने बेलामा चाहिँ।
सन्तुष्टिको लागि।
अनि त्यही भएर त्यहाँबाट अनि अब
भनेपछि पत्रकारिता पेसा भनेको पेटको लागि, समस्या भनेको देशको लागि। हर्क साम्पाङले त्यही भन्नुहुन्छ नि होइन?
त्यसकै लागि हो।
आत्माको लागि पनि
हर्क साम्पाङले त्यही भन्नुहुन्छ नि होइन?
हो एकदम हर्क साम्बाङबाटै सिक्या हो हामीले फेरि
त्यही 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 अर्को सामानबाट पेटको लागि एक दिन देशको लागि,
हप्तामा 6 दिन पेटको लागि, एक दिन देशको लागि।
देशको लागि। एकदम
देशको लागि एक दिन चाहिँ छुट्याउनै पर्छ यार।
एकदम खुसी छु। मलाई के लाग्छ भने म आज
एकपल्ट तपाईँले हर्क साम्पाङले गाली गर्नुभएको थियो के अरे हो?
कहाँ गाली गर्नु, तपाईँकै मिडियाबाट कम सपोर्ट गराएछ मैले हर्क साम्पाङलाई। हर्क साम्पाङ पनि अब यो देशको प्रधानमन्त्री बन्नुपर्छ भनेर भने मै हो
हो,
सुरुमा भन्नुभयो, बिचमा असन्तुष्टि जनाउनु भयो के हो?
होइन। के के कुराहरू त्यो पत्रकारसँगको विषयको कुरा होला, नभए चाहिँ म उहाँ, किनकि नेता भनेको हर्क साम्पाङ जस्तो हुनुपर्छ भन्ने व्यक्ति हो म।
होइन होइन। ए त्यो जस्तै नि तपाईँ पत्रकार हुनुहुन्छ, हर्क साम्पाङ र पत्रकार बिच, सबै पत्रकार होइन, केही पत्रकार, व्यक्ति पत्रकार, उहाँहरू बिचमा केही टसल
हजुर,
ती नाम मात्रको पत्रकार थिए क्या ती।
भएको थियो, टसल भएको थियो, त्यो विषयमा तपाईँ असन्तुष्टि हो त्यसमा चाहिँ पत्रकारको पक्षमा
असन्तुष्टि होइन, मैले गलत बुझ्या हो, गलत बुझ्या हो होइन।
के बुझ्नु भएको रहेछ?
ठिक छ, अब त्यो विषय कुरा नगरौँ। अब हर्क साम्पाङ ठिक छ, म उहाँको सपोर्टमा छु।
होइन होइन, जे बुझेको त्यो भनिदिनु न। पत्रकारले भनेको थियो नक्कली माओवादीले चन्दाको धन्दा गर्छ हर्क साम्पाङले भनेर आरोप लगाएको थियो,
यस्तो पत्रकारहरू चाहिँ पार्टीको खोलो ओढेर हिँड्नु हुँदैन। म पनि पार्टीकोमा आस्था गर्छु, पार्टीमा छु होइन। मलाई पार्टीमा छु भनेर मैले मेरो पार्टीको मात्रै बखान गर्नुपर्छ भन्ने होइन नि, होइन।
तर निष्पक्ष स्वतन्त्र पत्रकार। तर जुन पत्रकारले न्युज लेख्नुभयो होइन, माओवादी नक्कली माओवादी बनेर चन्दाको धन्दा गर्छ,
ए त्यो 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 पत्रकारलाई म यहीँबाट भन्छु भने त पत्रकार कुन चाहिँ नि दलको पत्रकार हो यार? के पत्रकार त्यो सिद्धिसकेका कुरालाई के पत्रकार कुन चाहिँ पत्रकार थियो?
त्यही त।
के पत्रकार थियो? हर्क साम्पाङलाई हर्क साम्पाङ चिन्न नसक्ने के पत्रकार थियो? त्यो पार्टीले जे हरायो त्यही हो, हर्क साम्पाङलाई पेल, यसलाई सिद्ध्या, यसलाई खुट्टा तान, यसको बारेमा नराम्रो भन्, यसलाई चाहिँ नि बदनाम बनाइदिए भनेर चाहिँ नि पार्टीले निर्देशन दिन्छ, त्यही निर्देशन मानेर चाहिँ बिचरा हर्क साम्पाङ ढुङ्गा बोक्नेलाई एउटा गर्न आउने त्यो को पत्रकार त्यो?
आखिरी
त्यस्तो मान्छेको तपाईँ कुरा गर्नुहुन्छ?
यहाँ छ सरको, यहाँ छ सरको यहाँ छ। आखिरी प्रमाणित त भएन नि त होइन? उहाँले जुन पत्रकारले जुन आरोप लगाएर लेख्नु भएको थियो तथ्य त बाहिर आएन, प्रमाणित भएन
अनि तपाईँ त्यो पत्रकारलाई पत्रकार भनेर अहिले त्यसको कुरा किन गर्नु पर्यो यार?
होइन?
को हो त्यो? Who is she?
उहाँ पत्रकार भएको कारण ए
को हो त्यो? को हो त्यो मान्छे? Who is she? होइन, हर्क साम्पाङको कर्मलाई बुझ्न सक्नुहुन्न, हर्क साम्पाङको कामलाई बुझ्न सक्नुहुन्न। हर्क साम्पाङको एउटा कर्म छ, त्यो सत्कर्म, त्यो सत्कर्म करोडौँ मान्छेले बुझिरहेको सत्कर्मलाई उहाँले कुनै पार्टीको खोल ओढेर कुनै पार्टीको निर्देशनमा रहेर माथिको मान्छेले आसेपासेले भनौँ न जे अराउँछ त्यही गर्नुपर्छ भनेर गर्नुहुन्छ भनेदेखि त्यसलाई पत्रकार भन्दैन।
होइन, त्यो चाहिँ तथ्यले नबुझी क्रस चेक नगरिकन लेखिएको समाचार भनेर पछि थाहा भयो होइन।
अनि
के छ रहेछ भने
ठिक छ भयो।
त्यस्ता व्यक्तिहरूको कुरा गरिरहनु पर्दैन।
त्यति बेला चाहिँ हर्क साम्पाङको मोटरसाइकल दुरुपयोग गरेर केही व्यक्तिले चन्दा उठाएको रहेछ, तर हर्क साम्पाङको मोटरसाइकल साथीले चलाएर गएकै न्युमा हर्क साम्पाङलाई नक्कली माओवादी बनायो भनेर चाहिँ लेखेको रहेछ।
होइन, यो देशमा त यही चलिरहेछ नि सर। तपाईँको जसले राम्रो काम गरेको छ उसलाई त गिराउनको लागि, उसलाई सिद्ध्याउनको लागि त षड्यन्त्र गरेर यस्तै त गरिरहेछ नि, यही चलिरहन्छ। तर पनि सत्य भने सत्य नै हो नि त।
ठिक छ, यसो गरौँ न, अब हाम्रो चाँडै नै अब हामीले यता उपत्यकाको बाहिरको 52 वटा जिल्लामा शाखै छ, यसको महिला विभाग प्रमुख हाम्रो एक्सन बस्नु चाहिँ पवित्र हो। 9 वर्षदेखि व्यवहारिक शिलासको महिला भएर पनि दागबत्ती दिनुहुन्छ र काम गर्नुपर्छ, 10 वर्षै भइसक्यो। उसैले चाहिँ मनामी बनेर सुरुवाती नै उसैले गरे हो महिलाबाट होइन। भनेपछि तपाईँले अघि जो पत्रकारको कुरा गर्नुभयो धरानको हर्क साम्पाङको बारेमा के गर्ने, अब चाँडै नै यो पुस भन्दा फास्ट पुसै हो, यो पुसको अन्तिम अन्तिममा माघको पहिलो हप्तामा हामी धरानमा आएर हर्क साम्पाङ दाईसँग हामी सहकार्य गर्नुपर्छ है दाई हामीले भनिसकेका छौँ, उहाँले welcome भनिसक्नु भएको छ।
हो हो
हामी ढुङ्गा पनि बोक्छौँ र हामीले सडक मानवको लागि आज धरान सडक मानव मुक्त बनाउनु भएको छ हर्क साम्पाङले। त्यहाँको विकास हेर्नुहोस्, उहाँले गरेका राम्रा कामहरूको पनि लेख्न थाल्नुहोस्, लेख्न खोज्नुहोस् र बुझ्नुहोस्, चिन्नुहोस् होइन। त्यो पत्रकारहरूलाई त्यो भन्न चाहन्छु, त्यहाँका व्यक्तिहरूलाई होइन, पार्टीगत झोले बनेर पार्टीको चाहिँ भनौँ न के अरे खोल ओढेर चाहिँ पत्रकारिता गर्नु राम्रो होइन। र अब लेख्नुहोस्, हामी धरान आउँछौँ चाँडै नै। धरानका सडकमा बसेको बेसहारा व्यापारीहरूको लागि छुट्टै हामीले एउटा भनौँ न निःशुल्क उपचार केन्द्र, रिहेबिलिटेसन सेन्टर र एउटा आश्रम पनि बनाउँदैछौँ। त्यहाँ हामी सबैलाई राख्छौँ, त्यहाँ बेसहारा र व्यवहारिकको काम गर्छौँ। ल लेख्नुहोस्, हर्क साम्पाङको बारेमा लेख्ने कुराहरू मलाई लेख्नुहोस्, विनयजङ बस्नेतलाई लेख्नुहोस्, सक्नुहुन्छ? ल लेख्नुहोस्। बिचरा त्यो एउटा बुढो एउटा चाहिँ बिचरा चाहिँ एउटा हिजो एक्लो भोट मागेर एक्लै हिँड्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यो बेला कसैले देखेन नि त बिचरा।
कहाँ हुनुहुन्थ्यो तपाईँ होइन? हिजो एक्लै एक्लै टेम्पो चढाएर एउटा टेम्पो ड्राइभर र एउटा उहाँ एउटा माइक बोकेर बिचरा ढाका टोपी लाएर त्यो फोटो हेर्दाखेरि नि माया लाग्छ। त्यसरी चाहिँ एउटा सबैलाई जनतालाई रिझाएर सबैको मन जितेर भोटमा गएर चुनावमा गएर भोट मागेर भोट लिएर अत्याधिक बहुमतले जितेर मेयर भएको मान्छे हो। उहाँको के अरे कोही व्यक्तिले कुनै पार्टीको कुनै एउटा पत्रकारले टिका लगाइदिएर चाहिँ मेयर बनाएको मान्छे होइन। भोलि हामी आउँछौँ माघको पहिलो हप्ता अथवा के अरे पुसको पहिलो हप्ता हामी आउँछौँ धरानमा। हामी एक महिना त्यहाँ धरानमा रहन्छौँ, धरानको आसपासका क्षेत्रमा रहन्छौँ। त्यहाँ बुढी खोला, हाम्रो इटहरीको बुढी खोलामा हाम्रो विद्युत शवदाह गृह तयार भइसकेको छ, त्यसको उद्घाटन पनि गर्न आउँछौँ। र के अरे हर्क साम्पाङले भन्नुभएको छ अब यहाँ पनि एउटा चाहिँ विद्युत शवदाह गृहको आवश्यकता छ, कसरी संयन्त्र भन्नुभएको छ, त्यो सहकार्य म जाँदाखेरि पनि भएको थियो। उहाँ असाध्यै राम्रो मान्छे हो, त्यति राम्रो काम गर्ने, त्यति राम्रो चाहिँ कर्म गर्ने र त्यति राम्रो सन्देश दिन सक्ने मान्छेलाई चिन्न नसक्ने पत्रकार, चिन्न नसक्ने व्यक्ति र चिन्न नसक्ने नागरिक चाहिँ नि ती न नागरिक हुन्, न ती के अरे पत्रकार हुन्, न ती केही हुन्। किनकि सत्कर्मलाई मान्छेलाई मान्छेको रूपभन्दा उसको कर्मले नै चिन्ने हो हामीले होइन। र एउटा हर्क साम्पाङ फेरि छातीमा हात राखेर भन्नुहोस्, हर्क साम्पाङलाई गाली गर्नेहरू के हर्क साम्पाङले जस्तो कर्म काम र सन्देश तिमीहरूको पार्टीको नेताले गर्न सकेका छ, तिमीहरूले गर्न सकेका छौ, तिमीहरूको वल्लो र पल्लो घरको मान्छेले गर्न सकेका छ, तिमीहरूले जसलाई मान्छौ हाम्रो गुरु, हाम्रो अग्रज, हाम्रो नेता भनेर मान्छौ, तिनीहरूले गर्न सकेका छ, तिमीहरूले गर्न पर्छ भनेर भन्न सकेका छौ। अनि हर्क साम्पाङले गरेका काममा किन चाहिँ तिमीहरू गर्छौ? हामी गर्छौँ हर्क साम्पाङसँग। अब आएर त्यहाँ निःशुल्क उपचार हुन्छ, लागु औषध दुर्व्यसन जाँडेको खाएका त्यहाँ निःशुल्क उपचारमा राख्छौँ, सडकमा खाना बाँड्छौँ, यसै गरी पशुपतिमा बाँडे जस्तो गरेर त्यो व्यवहारिक सद्गत गर्नमा हर्क साम्पाङ पनि मनामै आउनुहुन्छ। अनि त्यो बेलामा लेख न, लेख्न सक्छौ? हर्क साम्पाङ कोही नभएका मान्छेको चाहिँ व्यवहारिकको मलामी बनेर आए, लेख्न सक्छौ? ल भन। त्यही भएर यस्ता कुराहरू त्यस्ता खालका टपटुइयाहरूको कुरा नगरौँ।
ओके ओके
हर्क साम्पाङ भने त्यही स्वभाव, त्यही बोली, त्यही कर्म, त्यही बोली र त्यही व्यवहारले आज मेयर भएका हुन्। उहाँको अहिले पनि त्यही स्वभाव, त्यही बोली, त्यही कर्म र त्यही स्वभाव छ। त्यसलाई हामीले एप्रिसिएट गर्न सक्नुपर्छ।
र भोलिको दिन पनि त्यही रहन्छ।
ओके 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 Vinay sir, म अलिकति आउन चाहेँ, तपाईँहरू भाइरल झाँक्री प्रकाश गुरुसँग पनि अलिकति नजिक हुनुहुन्थ्यो होइन, परिवार जस्तै हुनुहुन्थ्यो।
भोलिको दिनमा त्यही रहनेछ। हामी परिवार हौँ।
उहाँ अहिले पूर्वजको लागि जेल चलान हुनुभएको छ, के छ, के हुँदैछ अहिले?
अब यो एउटा भवितव्य त सबैलाई थाहा भइहाल्यो। यहीँ हामी प्रत्येक दिन म अहिले पनि हातमा अबिरै छ, हामी व्यापारीको सद्गत गरिरहँदाखेरि, मलामी भइरहँदाखेरि र यहाँ यसरी सडकमा खाना बाँडिरहँदाखेरि होइन, जहिले पनि असाध्यै धेरै मिस गर्छौँ प्रकाश गुरुलाई। सुनिल मान्य डाक्टर साहबले पनि भन्नुभयो, सुनिल दाइले पनि होइन, उसले पनि गरिरहेको थियो बिचरा, एउटा भवितव्य पऱ्यो, ठिकै छ गर्दै जाउँ, बिचा फेरि जोडिउँला भनेर भन्नुभएको छ। किनकि उहाँले त्यो त्यस्तो ठुलो जानाजान अपराध होइन त्यो, र भवितव्य हो दुर्घटना होइन। र अहिले चाहिँ नि उहाँलाई भनौँ न पूर्वाक्षको लागि उहाँले उता कारागारमा हुनुहुन्छ होइन।
कारागार चलाउनु भएको छ।
र कारागारबाट पनि भनौँ न त्यहाँभित्रबाट फोन गर्न पाइँदो रहेछ, भेट्न जान पाइँदो रहेछ।
ए
भेट्न जान पाइँदाखेरि पनि उहाँ अब भित्र पनि उहाँले अरू धेरै बिरामीहरूलाई उपचार गरेको, कति खुसी भएको मान्छेहरू भित्रै, कति त्यहाँभित्र अहिले पनि 500-700 जना व्यक्तिहरू जो आफन्तै छैनन्, किनकि जेलभित्र त्यस्तै हुन्छ, कतिको आफन्तै हुँदैनन्, कतिको ठेगानै हुँदैन, कतिको जेलभित्र त बस्ने मान्छे व्यवहारी भएर मरेका मान्छेको लास हामीले सदत गरेका छौँ होइन।
त्यो भित्रै।
जेलमा त्यस्ता खालका व्यक्तिहरूलाई दैनिक भनौँ न के अरे 20-22 जना 20-50 जना मान्छेलाई दैनिक उहाँले आफ्नो पहलमा खाना खान दिइरहनु भएको छ भनेर सुन्दाखेरि पनि खुसी लाग्छ। त्यहाँभित्र बस्नेहरूलाई पनि कोही रोगी छन्, कोही के छन्, कोही अशक्त छन्, उहाँहरूलाई उहाँले एउटा आत्मविश्वास बढाइदिइरहनु भएको छ, एउटा बेग्लै प्रकारको चाहिँ उहाँले चाहिँ एउटा हौसलाका चाहिँ सन्देशहरू दिइरहनु भएको छ, उपचार गरिरहनु भएको छ भनेर त्यहाँभित्रका अरू मान्छेहरूले भनेर सुन्दाखेरि पनि खुसी लाग्छ।
ए
एउटा कर्म पनि थियो होला, एउटा अघि नै पवित्राले भने जस्तो एउटा चाहिँ लेखान्तर छ, त्यो जहाँ गए पनि त्यो गर्नुपर्छ भन्ने खालको त्यो एउटा जुन समय थियो होला, उहाँले एउटा दिन भनौँ व्यतीत गर्नुपर्ने। अब चाँडै नै उहाँ हामी माझ आउनुहुन्छ र व्यवहारिक राजको मलामी बनेर अब चाँडै नै
मुद्दाको फैसला कहिले हुन्छ अरे? चाँडै नै। के छ सम्भावना, कति सजाय हुने के छ?
होइन, जस पवित्र पहिला
हजुर।
होइन, यस्तो हुन्छ, अब कानुनी पाटोमा गएको कुरा हो नि त, अनि कानुनको विषयमा हामीले कानुनलाई धक्का पुग्ने गरी बोल्नु पनि हुँदैन।
बोल्नु मिलेन।
अब यति मात्र भन्न चाहन्छु कि राज्य नलागोस्, षड्यन्त्र नहोस् होइन। र मलाई के लाग्छ भने गुरु प्रकाश गुरुमाथि भगवान्को ठुलो आशीर्वाद छ, दाइले लास जलाएर आउनु भएको छ, ती मृत आत्माहरूको पनि आशीर्वाद छ, भोगा नागरिकहरूले आशीर्वाद दिइराख्नु भएको छ होइन, त्यो आशीर्वाद छ।
चाँडै कति सोध्छ नि यहाँ प्रकाश गुरु कहिले आउने भनेर,
अनि त्यही भएर अब समयले दशा लागेको बेला कारागार पुर्याइदियो, तर केही छैन, जहाँ पुगे पनि राम्रो मान्छेलाई उसले राम्रो कर्म गरेको छ भने जहाँ पुगे पनि उसलाई त्यहाँ राम्रो हुन्छ क्या। हामी यति कामना गरौँ उहाँको राम्रो हुन्छ, जस उहाँको पक्षमा फैसला हुन्छ। अब भोलिको दिनमा हामी पनि हेर्दै जाउँ होइन, राज्यले के गर्छ, किन त्यस्तो भयो भन्ने खालको कुराहरू अबको केही दिनमा पनि केही कुराहरू थाहा भएन भने सायद हामी आफैले पनि सोच्नुपर्ने हुन्छ होला। त्यो भगवान् भरोसा, अब भगवान्लाई
चाँडै नै चाँडै नै।
ओके, केन्द्र त अहिले खुल्लै छ।
आशा गरौँ न। खुलिरहेछ केन्द्र,
केन्द्र खुल्लै छ, केन्द्र खुल्लै छ।
ए
केन्द्रमा पनि धेरैजना प्रकाश गुरुको लागि भनौँ न प्रार्थना गरिदिनेहरू धेरै आउनुहुन्छ, उहाँलाई भेट्न भनेर धेरै आउनुहुन्छ। त्यो आफ्नै ठाउँमा छ। यहीँ सडकमा पनि तपाईँले सोध्नु अलिक चाँडै आउनुभयो अघि, यहाँ जति पनि 150-200 जना मान्छेहरू थिए, हामी थाल ठटाएर जानुपर्छ गुरुको लागि, हामी कहाँ आन्दोलन गर्ने सुन्नुपर्छ, कहिले आउनुहुन्छ गुरु कहिले भनेर भन्नेहरू यहाँ सडकमा। यो त पशुपति क्षेत्र मात्रै भयो, यता बौद्धको बिचरा चाहिँ भनौँ सडकका मान्छेहरू यता हुन्छ नि धेरैजना हुनुहुन्छ। केही नभए पनि प्रकाश गुरुको लागि ल निस्क्यौँ त थाल ठटाएर नाङ्गो थाल हामी सडकका व्यवहारी चाहिँ निस्क्यौँ भन्यो भने पनि तपाईँको 1000-1500 1000 1500 2000 त हुनुहुन्छ होइन।
1000 जनाभन्दा बढी हुन्छ
त्यति रुनुहुन्छ, सोध्नुहुन्छ प्रत्येक दिन। त्यही भएर चाहिँ त्यो चाहिँ प्रकाश गुरुले कमाएको सम्पत्ति भनेकै त्यही हो। उहाँले महल जोड्न सक्नु भएन होला, जग्गा जोड्न सक्नु भएन होला, उहाँले चाहिँ भनौँ न एउटा गाडी थियो, सबै मान्छेले त्यो गाडीमा आँखा लगाएको थियो, त्यो गाडी पनि ऋणमा थियो होइन। उहाँले चढ्ने गाडी उहाँलाई सोख थियो होला, तपाईँको इच्छा हुन्छ, मेरो इच्छा हुन्छ, उहाँले अलिकति एउटा भनौँ न किस्ताबन्दीमा गर्दै गरौँ भनेर किन्नु भएको गाडी थियो। अब त्यो आफ्नो ठाउँमा छ, तर यसले पनि every bad days has a good experience होइन, एउटा पाठ पनि एउटा सिक्नु अब एउटा पनि थियो।
सिकायो
तर चाँडै नै गुरु हामी माझ हुनुहुन्छ, सडकमा खाना बाँड्न भनौँ व्यवहारिकको लागि सकभर यो पुसमा,
भनेपछि चाँडै छुट्नुहुन्छ अब।
सायद।
पुसभित्र ल
ए
प्रयास गरौँ न,
मैले शिक्षण कहिले काहीँ शिक्षण खुल्छ क्या मेरो, पुसभित्र फेरि फेरि हामी गुरुलाई आश्रममा सेवा गरिरहेको, सडकमा सेवा गरिरहेको,
ए
हिजोको दिनमा जस्तै देख्न चाहन्छौँ।
आधे घाटमा सेवा, हिजोको दिनमा मात्रै हेर्नु न, पहिला पहिला अघि अघि भन्यो नि राज्य नलागोस् भन्यो नि, मलाई एउटा त्यो बेला एउटा ऊ आयो क्या, पहिला पहिला हाम्रो बाहरूले भन्ने उखान सुनिन्थ्यो क्या, राज्य त हाम्रो अभिभावक हो नि, राज्य त ओहो राज्यप्रति कति हामीलाई आश हुन्छ, भरोसा हुन्छ, भर हुन्छ, हाम्रो घर हो राज्य, राज्यमा बस्ने व्यक्तिहरू हाम्रा लागि अभिभावक हुन् भने जस्तो हुन्थ्यो नि त। पहिला पहिला हाम्रो बाहिर के भन्थ्यो भनेदेखि बरु जेसुकै लागोस्, सबै लागोस्, आए लागोस्, दैव लागोस्, सबै लागोस्, तर दैव नलागोस् भन्थ्यो क्या। अहिले त के भन्नु, बरु डेङ्गु लागोस्, एड्स लागोस्, मलेरिया लागोस्, सबै चिज लागोस्, सबै लागोस्, राज्य नलागोस् बा भन्नुपर्ने बेला भएको छ।
अवस्था आयो, सिर्जना गराइदियो,
राज्य नलागोस्, हेर्नु राज्य लागेपछि त
सिद्धियो।
गाह्रो छ।
त्यो राज्य नलागोस् बाबा, राम्रो काम गर्नेहरूलाई खुट्टा नतानिदिउँ, राम्रो गर्छु भन्नेहरूलाई गर्न त भनिदिउँ, गर्न सकेन भनेदेखि तैँले सकेनछस् अब बरु हामीले गर्छौँ अथवा यसले गर्ला भनेर भनिदिउँ होइन। गर्छु भन्नेहरूलाई गर्न त भनेर भन्न सक्ने क्षमता राज्यमा हुनुपर्छ होइन। गर्न नसक्नेहरूलाई चाहिँ नि तिमीहरू सक्दो रहेछौ, अब तिमीहरू हाम्रो पार्टीको मान्छे मात्रै भएर हुँदैन, सक्दैनौ, तिमीबाट नहुने कुरा हो, बरु गर्न सक्ने सक्षम व्यक्तिलाई राइट म्यान राइट प्लेसमा लिएर आउँ होइन। यसरी चाहिँ एउटा जनताले मानिरहेको, जनताले जानिरहेको व्यक्तिहरूलाई चाहिँ नि हामीले अगाडि बढाउनुपर्छ। उसले समाजको लागि नि गरिरहेछ। हामी राज्य नलागौँ, राज्यभित्रका संयन्त्र नलागौँ, हाम्रो पार्टीका कार्यकर्ता नलागौँ, कोही झोले झाम्टे के पनि नलागौँ, उसलाई गर्ने मान्छेलाई गर्न दिउँ, किनकि उसले के गरिरहेछ फेरि हेर, राम्रो गरिरहेछ कि छैन, जनताको लागि सेवा गरिरहेछ कि छैन, जनताको आवाज बोलाइरहेछ कि छैन। जनताको आवाज बोल्ने र जनताको लागि गर्ने भनेकै देशको लागि गर्ने हो। उसले गरिरहेछ कि छैन त? हामीले गर्न नसकेका थियौँ, त्यसले गरिरहेछ भनेपछि रिस नगरौँ, डारो नगरौँ, खुट्टा नलागौँ, राज्य नलागौँ भनेर भन्न सक्ने क्षमता भएको माथि टप लेभलमा बस्ने एकजना नेता चाहिएको छ। यो देशमा म एउटा
मान्छे खोजिरहेको
मान्छे खोजिरहेको छु भन्छ नि गीत। यो देशमा त्यस्ता खालका व्यक्तिहरू हामी चाहिँ खोज्दै जाने, गीत गाउँदै जाने, अनि त्यस्तो मान्छे जब जब आउँछन्, हो नि यार हामी बनाउँ त भनेर आउँछन्, त्यही मान्छेलाई खुट्टा तानिदिने, कसैलाई कहाँ हालिदिने, कसैलाई जेलमा हालिदिने, कसैलाई मारिदिने, कसैलाई के गरिदिने होइन। मदन भण्डारीले के भन्दा उनीहरू बिचरा, म चाँडै मरेछु, नभएदेखि त मलाई त जेलै जेल घुमाउँदो रहेछन्, मलाई त निलै नेल लाउँदो रहेछन् भनेर माथि बसेर हाँस्दा हुन् हाम्रो मदन भण्डारी।
गाह्रो छ, मान्छे स्वार्थी छन् कि, त्यही भएर
भनेपछि गाह्रो छ, असाध्यै गाह्रो। हेर्नुहोस्, यस्तो हुँदै गयो भने नि भोलि राम्रो काम गर्छु म, देशको लागि गर्छु, जनताको लागि गर्छु भनेर भन्ने मान्छेहरूको त अब भेटिँदै भेटी शिला खोज्नुपर्छ। राम्रो गरेको ल्याएर थुनिदिइहाल्छन्, राम्रो गरेको ल्याएर चाहिँ
भोलि गएर हर्क बालेन रवि पनि त्यहीबाट पुर्याउँछ भने।
होइन। हर्क बालेन रवि र गोपी हमाल भनौँ न, उहाँहरूलाई पनि अप्ठ्यारोमा त पारेकै हुन्ने, पटक पटक पार्न खोजेकै हुन्ने। त्यही भएर उहाँहरू सचेत साँच्चीकै हुनुहुन्छ, जनताको साथ छ, राज्य नलागोस् फेरि पनि त्यो कुरा हो होइन। र किनकि म पनि मर्नुपर्छ, धर्म छ, धर्म छोड्नु हुँदैन यार भन्ने खालको सोच चाहिँ नि माथि पदमा बस्ने पदासीन व्यक्तिहरूमा हुनुपर्छ भन्ने चाहिँ नि उहाँलाई पनि लाग्दो, हामीलाई पनि लाग्छ।
त्यही हो।
तर किन भएको छैन, किन हुँदैन, त्यो चाहिँ अचम्मै छ।
हस् हस्, दुवैजना धेरै धेरै thank you.
हस् हस्, thank you.
हस्, धन्यवाद, धन्यवाद।